आजको प्र्याक्टिकल कक्षामा हामीले प्रस्तुत यस कुण्डलीको फलादेश गर्नको लागि मुख्य दुईजना विद्यार्थीलाई जिम्मा लगाउँछौँ। विष्णु बहादुर गोलेजीले सर्वप्रथम अनि त्यसपछि शोभा अधिकारीजीले दोस्रो नम्बरमा फलादेश गर्नु। त्यसपछि हिमालयनजी र खिमानन्दजीले चाहिँ नि उहाँहरूको फलादेशलाई अब्जर्भेसन गर्ने, उहाँहरूले चाहिँ के कस्तो चाहिँ फलादेश गर्नुहुन्छ, के छुट्छ पछि यहाँहरूले चाहिँ जानकारी गराउने है। र आफ्नो चाहिँ फरक चाहिँ तर्क पनि लगाउन सकिन्छ है। तर पहिला भनिसकेको कुराहरू दोहोऱ्याउनु परेन है, नदोहोऱ्याउनु। तर चाहिँ आफ्नो फरक तर्क छ अथवा नयाँ कुरा छ भनेदेखि त्यो भन्ने हो है। ल विष्णुजी सुरु गर्नु।
प्रस्तुत कुण्डली कर्कट लग्नको कुण्डली, कन्या राशि, लग्नमा मङ्गल नीच भएर बसेको छ, तर गुरुको दृष्टिले गर्दाखेरि नीच भङ्ग भएको छ। अनि मान्छे अलि रिसाहा पनि हुन्छन्, किनभने लग्नमै गएर मङ्गल बसेको छ। अनि लग्नेश गएर तृतीय भावमा भाइ बहिनीको भावमा बसेको छन्, त्यसैले व्यक्तिलाई भाइ बहिनीप्रति माया मोह अलि बढी नै हुन्छन्। अनि दोस्रो भावमा सिंह राशि छन्। सिंह राशिको स्वामी गएर कर्म भावमा गएर बसेका छन्। अनि दोस्रो भावलाई शनि र शुक्रले, स्वगृही शनि र मित्रगृही शुक्रले दृष्टि दिएको छ। धन चाहिँ अष्टम भावको कारकत्व गर्यो भने धन आउने सम्भावना छ, कि त राजनीति गर्नु पर्यो, राजनीतिबाट सम्भावना छ, किनभने दोस्रो भावको स्वामी उच्च भएर कर्म भावमा गएर बसेको छ र सूर्यलाई चौथो भावबाट राहुले दृष्टि दिएको छ। छैटौँ भावको स्वामी पनि गएर कर्म भावमा गएर बसेको छ, त्यही भएर त्यो पनि उच्चको सूर्यसँग अनि केतुसँग युति भएर तपाईँको बोलीमा अलिकति हडबडिनी, अलिकति हडबडिनी हुन्छ। फेरि अस्त बुध छ, त्यो भएर बुद्धि अलि केतुको कारणले, केतुले पीडित बनाएको कारणले गर्दाखेरि बुद्धि अलिकति कमजोरी हुन्छ। चौथो भावमा राहु छ। राहुले घरमा राजनीति गरेर अलि झै झगडा गराउने स्थिति देखाउँछ। पञ्चम भावमा गुरु छ। गुरु बग्री छन्, मित्रगृही बग्री छन्, त्यही भएर पढाइमा पनि अलिकति बाधा अवरोध गर्छ, किनभने मित्रगृही बग्री गुरुले गर्दाखेरि फेरि पढाइमा माया प्रेममा पनि शत्रु लाग्न सक्छ, किनभने छैटौँ भागको स्वामी गुरु गएर पञ्चम भावमा बसेको हुनाले। अनि भाग्य भावको स्वामी गुरु पञ्चम भावमा बस्यो भन्दा बग्री हुँदाखेरि विघ्न बाधै आउँछ। फेरि चौथो भावमा मङ्गल दृष्टि पनि छ, अङ्गारक योग, घरमा झै झगडा अलि बढी नै हुन्छ। अनि नौ के अरे छैटौँ भावको स्वामी गुरु बग्री भएर त्यहाँ गर्दाखेरि माया प्रेममा शत्रु लाग्ने भयो। सप्तम भावको स्वामी शनि गएर अष्टम भावमा गएपछि विवाहमा दाम्पत्य जीवनमा अलिकति सुख नपाउने, फेरि मङ्गलको दृष्टि पनि परेको छ। अनि के अरे अष्टम भावमा स्वगृही शनि, अनि स्वगृही शनिले गर्दाखेरि जिन्दगी घटना घट्ने हुने सम्भावना छ। बाह्रौँ भावको के अरे नवम भावको स्वामी गुरु गएर पञ्चममा बसेको छ। बग्री भएको कारणले गर्दाखेरि भाग्यमा अलि भाग्यमा विघ्न बाधा आउँछ। अब दशौं भावमा उच्चको सूर्य छन्, राहुको दृष्टि छन्, त्यही भएर यो मान्छेलाई राजनीतितिर गर्दा ठिक हुन्छ। अनि जस 11 भावको स्वामी शुक्र अष्टममा बसेको छ। यो मान्छेलाई लाभ चाहिँ तपाईँको अष्टम भावको कारकत्व गर्दा नि हुन्छ। अनि बाह्रौँ भावको स्वामी बुध दशम भावमा बसेको छ। त्यसले गर्दाखेरि कर्म त्यो विदेशी मान्छेहरूसँगै राम्रो हुन्छ। फेरि यता नवममा गएर तपाईँको उच्चको मङ्गल राहुसँग अङ्गारा योग, मान्छे त रिसाने हुन्छ गुरु। अनि फेरि गुरु 11औँ भावमा के अरे दोस्रो भावमा धन भावमा धन चाहिँ कमाउँछन्, त्यो पनि विदेशबाटै हो, किनभने उता बाह्रौँ भावको स्वामी यता द्वितीय भावमा धन भावमा बस्दाखेरि सम्पत्ति विदेशबाटै कमाउने भयो। यता बाह्र भावको स्वामी के अरे तृतीय भावको स्वामी पनि उसमा गर्दाखेरि विदेशबाटै हुने भयो। उच्चको सूर्य छन्, वर्गोत्तम भएर बसेका छन् नवमासमा, लिडर हुने भयो। यता पञ्चम भावमा शनि र बुध, शनि मित्रगृही, विवाहमा समस्या छ, चन्द्रमा वर्गोत्तम भएर बसेको छ गुरु। विवाहमा चाहिँ समस्या देख्यो गुरु, मैले यति नै भने।
ल, अब हाम्रो त्यसपछि नेक्स्टमा को हुन्छ? शोभाजी, ल सुरु गर्नु।
जातक कर्कट लग्नको, कन्या राशि, चित्रा नक्षत्र 2 पाउ, मङ्गलको स्वामी नक्षत्र स्वामी मङ्गल। अनि लग्नमा मङ्गल नीचको भएर बसेका छन्, तर गुरुको दृष्टिले नीच भङ्ग भएको छ। तर लग्नमा मङ्गल हुँदा मान्छे अब जिद्दी होइन, अलिकति घमण्डी खालको स्वभावकै हुन्छ यो मान्छे। मङ्गल यहाँको अनि लग्नेश चाहिँ गएर तेस्रो भावमा पराक्रमको भावमा बसेका छन्। यो हुँदाखेरि यो मान्छेको भाइ बहिनीसँगको सम्बन्ध राम्रो हुने, छोटो दूरीको यात्राहरू उसलाई राम्रो हुने नै देखिन्छ। दोस्रो भावको स्वामी सूर्य गएर दशम भावमा बुध र केतुसँग युतिमा छन्। सूर्य उच्चको छन्। त्यो हुँदा यसलाई सरकारबाट चाहिँ धन प्राप्त हुने, आफ्नो बुवाबाट चाहिँ उसलाई धन आउने, बुवासँगको सम्बन्ध राम्रो नै देखिन्छ। अनि तेस्रो भावको बुध पनि गएर दशम भावमा केतुसँग छन्। त्यो हुँदाखेरि मान्छे अब करियरप्रति पराक्रमी नै हुने देखियो। करियरप्रति त पराक्रमी छ, तर यसको बुध र केतुको युतिले गर्दाखेरि चाहिँ यसको बुद्धि चाहिँ अलिकति बुद्धि लाउन खोज्छ, तर बुद्धिमा कट आउने चाहिँ सम्भावना धेरै हुन्छ। बुध अब बुध अस्त पनि छन्, त्यो हुँदाखेरि अलिकति समस्या नै देखिन्छ। चतुर्थ भावको स्वामी शुक्र गएर अष्टम भावमा शनिसँग युतिमा छन्, जुन शुक्र चाहिँ आयुष पनि हुन्। चतुर्थ भावमा राहु बसेकोले आमासँगको सम्बन्धमा राम्रो देखिँदैन, आमाप्रति अलिक बढी महत्त्वाकांक्षी नै हुन्छ यो मान्छे होइन। तर अब उसलाई सन्तुष्ट चाहिँ हुँदैन यो राहुले गर्दाखेरि। आफ्नो घरको सुखबाट चाहिँ वञ्चित नै हुन्छ यो मान्छे, किनकि अब यहाँको शुक्र गएर अष्टम भावमा बसेपछि यसलाई घरबाट चाहिँ अलिकति अचानक होइन केही हानि हुने त्यस्तोहरू हुनसक्छ। त्योबाट चाहिँ यसले यहाँको शुक्र अब यो आयस पनि भएको भएर यसले आय आम्दानीको लागि पनि ती अष्टमेशकै कामहरू चाहिँ गर्यो भने उसलाई आय आम्दानी पनि हुने, घरलाई पनि ब्यालेन्स चाहिँ गर्छ होला होइन। अनि पञ्चमेश गुरु जुन गुरु चाहिँ वक्री पनि छन् है। अब पञ्चम भावमा गुरु अलिकति राम्रो नै मानिँदैन, जुन गुरु चाहिँ भाग्येश पनि हुन् र छैटौँ भावको स्वामी पनि हुन्। त्यो हुँदाखेरि यसलाई पढाइमा चाहिँ शत्रुहरू लाग्ने होइन, सन्तानमा शत्रु लाग्ने त्यो हुनसक्छ। तर यसले आफ्नो भाग्य बनाउनु छ भने पढ्नु नै पर्छ, पढ्यो भने भाग्य पनि बन्छ। पढाइमा जति उसले आफ्नो होइन पढाइप्रतिको काम गर्छ त्यति नै उसलाई भाग्य उदय हुँदै जाने त्यो देखिन्छ। सप्तमेश शनि जुन अष्टमेश पनि हुन्, अष्टम भावमै छन्। त्यो हुँदाखेरि म्यारिड लाइफ चाहिँ राम्रो देखिँदैन। म्यारिड लाइफमा अब अचानक केही घटनाहरू घट्ने, मृत्यु जस्तो कुराहरू देखाउँछ होइन। अब अष्टम भावमा शनि बसेको भएर अब आयु चाहिँ लामो हुने, तर अलिकति रोगी एकदम हुन्छ नि, रोगी नै भएर लङ टर्म बाँच्ने, बाँच्न चाहिँ, तर एकदम रोगीग्रस्त खालको चाहिँ जातक हुनसक्छ, रोग लाग्ने नै हुन्छ। नवम भाव अब मैले भनिहालेँ गुरु हेर्दा होइन। दशम भावमा अब सूर्य जुन उच्चको भएर बसेपछि अब सरकारबाट आय आम्दानी उसलाई राम्रो हुने होइन, सरकारको चाहिँ उसले के भन्छ आम्दानी लिन सक्ने, सरकारबाट फाइदा हुने देखिन्छ। त्यो हुँदाखेरि उसले सरकारी जागिरै हुनसक्छ यो मान्छे, सरकारी जागिरै हुन सक्छ। अब यहाँ केतु पनि छन्, केतुले गर्दा चाहिँ अलिकति गडबड हुन सक्ला। अनि यस्तो छ फेरि मङ्गल चाहिँ राजयोग कारक छ नि त यहाँ फेरि, जुन लग्नमा भएको मङ्गल चाहिँ अब त्रिकोणमै छन्, त्यो हुँदा पनि राम्रै छ यसलाई। अनि यहाँ बाह्रौँ भावको स्वामी
मङ्गलले
बाह्रौँ भावको स्वामी पनि बुध अब दशम भावमै छन्। त्यो हुँदाखेरि करियरको लागि चाहिँ बाहिर गयो भने पनि राम्रै हुनसक्छ होइन, करियर बनाउनलाई विदेशतिर जान सक्ने नै भयो। अनि यता नवमांशमा पनि केतु चाहिँ सप्तम भावमा बसेको अनि मङ्गल यहाँ उच्चको भएर राहुसँगको युतिले चाहिँ यसको म्यारिड लाइफ चाहिँ राम्रो देखिँदैन नवमांशबाट पनि। अनि यहाँनिर मङ्गल चाहिँ भाव वर्गोत्तम पनि छन् नवमांशमा, चन्द्रमा पनि राशि वर्गोत्तम छन्, सूर्य पनि राशि वर्गोत्तम नै रहेछन्। त्यो हुँदाखेरि राम्रै हुनपर्छ गुरु, त्यति नै भने गुरु मैले।
ल, अब यहाँ अब्जर्भेसनको लागि रहनुभएको को थियो हिमालयनजी होइन? ल, तपाईँ सुरु गर्नु।
मलाई भन्नुभएको गुरु।
ल, सुरु गर्नु।
जातकको मङ्गल नै एकदम लग्नमै गएर बसेका छन्। अब कर्कट राशि, कर्कट लग्न अनि त्यसपछि कन्या राशिको उहाँहरूले भनिसक्नु भएको छ। अनि मङ्गल एकदम लग्नमै गएर बसेका छन्। मान्छे एकदम पराक्रमी। अनि मङ्गल जुन कर्कट राशि हो, कर्कट राशिको स्वामी चन्द्रमा पराक्रम भावमा गएर बसेको छ। भनेपछि मान्छे एकदम हसल गर्न सक्ने, सङ्घर्ष गर्न सक्ने र साहसी जस्तो देखिन्छ जातक चाहिँ। अनि त्यसपछि अनि धर्म यो काम चाहिँ गुरु बक्री भएको कारणले अनि त्यसपछि शत्रु भावको स्वामी भएको कारणले पनि अनि बक्री भएको कारणले पनि यो चाहिँ धर्म चाहिँ त्यति मान्ने नमान्ने, धर्मलाई चाहिँ अलि ए त्यस्तै हो भन्ने, धार्मिक रूपले त्यस्तो अलि धर्मलाई त्यति हेलचक्राइ गरेर हिँड्ने जस्तो देखिन्छ। अनि त्यसै मान्छे चाहिँ यो सरकारी सेवामा प्रवेश गर्न सक्ने, अब सरकारी सेवामा पनि आर्मी, यो आर्मी सैनिक सेवामा चाहिँ आर्मीमा चाहिँ जान सक्ने। अनि त्यसपछि त्यो आर्मीमा गइसकेपछि अब दशम भावको स्वामी ए दशम भावको स्वामी लग्नमै पनि गएर बसेका छन्। अनि दशम भावमा अब सूर्य उच्च भएर पनि बसेका छन्। अनि त्यसपछि केतु पनि त्यहीँ बसेका छन् भने आर्मी हुन सक्छ। अनि फेरि बुध यो बाह्रौँ स्थानको स्वामी हो जुन कर्ममै आएर बसेका छन् भनेपछि यो युएन सेनातिर, युएनको सेनातिर, अब विदेशी सेनातिर जान सक्ने जस्तो देखिन्छ। अनि त्यसपछि अब सप्तमेश अष्टममा गएर शुक्रसँग युति गएर बसेका छन्। अनि त्यसपछि यो जुन शुक्र आय भाव र अनि यो सुख भावको पनि स्वामी हुन्। अब यसलाई आय र सुख चाहिँ दशम यो अष्टम भावको कामसँग रिलेटेड, अब म्यानुफ्याक्चरिङ, अलि म्यानुफ्याक्चरिङ अब त्यस्तो गऱ्यो भने उसलाई म्यानुफ्याक्चरिङ, अब ज्योतिष रिसर्चहरू गऱ्यो भने चाहिँ उसलाई सहज होला जस्तो देखिन्छ। अनि त्यसपछि यदि आर्मी नै हो भने हतियार सतियार सफा गर्ने, अब त्यस्तो केही गर्दा पनि सहज होला जस्तो देखिन्छ। अनि अरू कुरा त भनिसक्न छ। अनि चन्द्र राशि पनि, चन्द्र राशि चाहिँ राशि वर्ग चन्द्रमा राशि वर्गोत्तम भएर बसेका छन् यता नवममा। अनि मङ्गल पनि भाव वर्गोत्तम छन्, सूर्य पनि राशि वर्गोत्तम छन्, अनि सूर्य पनि एकमै छन्। अनि मान्छे चाहिँ एकदम पराक्रमी, मैले यो मान्छे जातक सैनिकको उच्च पदमा होला जस्तो देखिन्छ, किनकि र आठौँ यो पञ्चम भावको स्वामी पनि अब केन्द्रमै गएर बसेको छ, लग्नमै गएर बसेको छ। अनि बाह्रौँ भावको स्वामी जुन अब त्रिकोणको स्वामी फेरि त्रिकोणमै आएर पनि यता गुरु यता बसेका छन्, त्यो पनि राजयोग नै हुन्छ। अनि एक जुन दशम भावको स्वामी पनि लग्नमै गएर बसेका छन्, अब यसलाई पनि राजयोगै मानिन्छ। अनि त्यही भएर यो सैनिकमा चाहिँ उच्च ओहदामा बसेको व्यक्ति जुन शान्ति सेनामा पनि गइसकेको जस्तो देखिन्छ। मैले त्यति नै भनेको।
ल, अब अर्को को हुनुहुन्थ्यो यो आजको चाहिँ नि खिमानन्दजी हुनुहुन्थ्यो, यो को हुनुहुन्थ्यो आज चाहिँ?
गुरु धेरै कुरा अब साथीहरूले पनि भनिहाल्नुभयो। यहाँ चाहिँ यो कुण्डली समग्रमा हेर्दाखेरि अब चन्द्रमा पनि राम्रै बलियो अवस्था, सूर्य त अब चाहिँ उच्च वर्गोत्तम पनि भइहाले। अनि त्यसै गरी मङ्गल पनि चाहिँ एउटा चाहिँ लग्नमा भएपछि जातक पराक्रमी हुने भयो र चाहिँ मङ्गलले एक किसिमले राजग्रह पनि चाहिँ सिर्जना गर्यो यसले। र अर्को अझै महत्त्वपूर्ण ग्रह गुरु हुन त वक्री छन् गुरु, तर गुरु भाग्येश पनि हुन्। भाग्येश चाहिँ त्रिकोणमा राम्रै भन्ने अर्थबाट चाहिँ लिइन्छ। यदि चाहिँ चारवटा ग्रह चाहिँ यो जातकको राम्रो देखिन्छ। वर्गोत्तममा पनि यता नवमांशमा पनि चाहिँ ग्रहहरू चाहिँ वर्गोत्तम देखिन्छन्, राशि वर्गोत्तम चाहिँ भाव वर्गोत्तम। त्यसले गर्दाखेरि जातक चाहिँ एउटा स्ट्रङ अलिकति चाहिँ क्षमतावानै देखिन्छ। भौतिक सुख नभए पनि के अरे मानसिक रूपमा चाहिँ नि अब चौथो भावमा चाहिँ पाप ग्रह बसाए भएर चाहिँ त्यति राम्रो खुसी नभए पनि भौतिक रूपमा चाहिँ सुखी चाहिँ देखिन्छ। अर्को कुरा चाहिँ शनि अष्टममा बसे तर चाहिँ स्वगिरी शनि भाव भएर शनिको पनि चाहिँ भाव चाहिँ त्यति राम्रो नभए पनि शनिको चाहिँ कारकत्व पनि राम्रै चाहिँ फल दिने खालको होला भन्ने लाग्छ गुरु। अब सूर्यले गर्दाखेरि जातक चाहिँ सरकारी सेवामा हुन सक्ने र बुध पनि त्यहाँ भएर चाहिँ विदेशतिर पनि अथवा परराष्ट्र सम्बन्धी चाहिँ जागिर खान सक्ने खालको अथवा चाहिँ सेना प्रहरीमा चाहिँ जागिर खान सक्ने त्यस्तो खालको राजनीतिक फिल्डमा पनि चाहिँ यसको सम्भावना अलि धेरै नै देखिन्छ। यी सूर्य, मङ्गल र चाहिँ नि राहु चाहिँ बलिया ग्रह भएको कारणले अब धेरै अब बाँकी चाहिँ कुराहरू धेरै त उहाँहरूले भनि पनि सक्नुभयो गुरु। समग्रमा जातक चाहिँ राम्रो बलियो चाहिँ नि कुण्डली भएको भन्ने एउटा विश्लेषण भयो गुरु मेरो।
ल, अब अरू कसैको चाहिँ नि यसमा फरक अथवा केही नयाँ कुराहरू छ भनेदेखि भन्नुहोस् है। जो कोही।
गुरु, म एक दुईटा प्रयास गर्छु है।
हुन्छ।
यो मङ्गल चाहिँ पञ्चमेश र दशमेश जुन लग्न र त्रिकोणको स्वामी भएर लग्नमा के अरे केन्द्र र त्रिकोणको स्वामी लग्नमा गएर बसेको छ। राजयोग कारक त भयो तर नीचको भएर बसेको छ र गुरुको दृष्टिले चाहिँ यसको नीचता भङ्ग गरेर नीच भङ्ग राजयोगको निर्माण भएको छ यहाँ। यसले गर्दा चाहिँ व्यक्तिले चाहिँ आधी उमेरसम्म चाहिँ एकदमै दुःख भएर यसलाई चाहिँ त्योभन्दा पछाडि चाहिँ यसले प्रगति गर्छ भन्न सकिन्छ। अनि अर्को कुरा चाहिँ यो चतुर्थ भावमा राहु भएको हुनाले चाहिँ यसलाई चाहिँ घरमा राम्रो हुँदैन, घरमा चाहिँ अब तर्साउने यस्तो पनि हुनसक्छ। अनि घरमा चाहिँ धेरै झगडा गर्ने, उग्र हुने, अनि बाहिर गएपछि चाहिँ एकदम मतलब साधु सन्त जस्तो सोझो मान्छे बन्ने, त्यस्तो दुई खालको स्वभाव देखाउने खालको हुन्छ यो राहु र केतुले गर्दा। अनि यो षष्ठेश चाहिँ पञ्चममा गएर बसेको हुनाले व्यक्तिले चाहिँ हार स्वीकार नगर्ने हुन्छ जिन्दगीमा, उसले चाहिँ कहिले पनि आफ्नो हार स्वीकार गर्दैन। अनि अर्को कुरा चाहिँ गुरु, यो सूर्य चाहिँ यो उच्चको त छ तर डिग्रीगत रूपमा चाहिँ एकदमै कमजोर छ, 1 डिग्री मात्रै छ। अनि बाल अवस्था पनि छ, त्यही भएर सूर्यले चाहिँ यसलाई त्यति राम्रो फल दिन सक्दैन, जुन चाहिँ केतुसँग पनि बसेको छ र शनिको तेस्रो दृष्टि पनि सूर्यलाई परेको छ, राहुको सप्तम दृष्टि पनि परेकोले चाहिँ यसलाई चाहिँ पितृदोषको निर्माण भएको छ। र पितृदोषले चाहिँ त्यति राम्रो हुँदैन। अनि यो विवाह गरे पछाडि चाहिँ यो व्यक्तिको व्यक्तित्व चाहिँ राम्रो हुन्छ, किनभने मङ्गल उच्चको भएर लग्नमा बसेको छ, राहुसँग बसेको छ। राहु मङ्गलसँग बसेपछि यत्तिकै पनि उच्चकै हुन्छ र यो व्यक्ति चाहिँ एकदमै महत्त्वाकाङ्क्षी पराक्रमी भएर यो आधी उमेर पछाडि चाहिँ यसले उन्नति प्रगति गर्छ। यति भने गुरु।
ल, अब तपाईँहरू सबैजनाले राम्रो प्रयास गर्नुभएको छ र यसमा चाहिँ नि यो मान्छेको चाहिँ नि कुण्डलीमा झट्ट हेर्ने बित्तिकै के छ भन्दाखेरि लग्नमै निचको मङ्गल है। अब त्यसलाई गुरुको दृष्टिले नीच भङ्ग त गरिदियो होइन। अब नीच भङ्ग भइसकेपछि अब के हुन्छ त भनेदेखि नीच भङ्ग राजयोग होइन। नीच भङ्ग राजयोगको प्रभाव चाहिँ नि मान्छेले जिन्दगीको उत्तरार्धमा पाउँछ है। जिन्दगीको पूर्वार्धसम्म सङ्घर्ष रहन्छ। गुरु फेरि वक्री छन् है, गुरु मित्र गृह वक्री छन्, त्यो कारणले गर्दाखेरि गुरु यहाँ पोजिटिभ भइदिएनन् है। यो मान्छेको चाहिँ भाग्येश पनि हुन् गुरु है, त्रिकोणमा आएर बसेका छन् अनि मित्र गृह वक्री छन्, त्यो हुनाले गुरु चाहिँ नि उसको शुभ छैनन् होइन। त्यो कारणले गर्दाखेरि जिन्दगीको आधा उमेर चाहिँ अलिकति सङ्घर्षमा जाने भयो। लग्नेश चन्द्रमा केन्द्र त्रिकोणमा छैनन्, तेस्रोमा छन् र चाहिँ बुधको घरमा बुधले शत्रु मान्छन्। यो कन्डिसनले गर्दाखेरि पनि मान्छेले चाहिँ नि जिन्दगीमा सङ्घर्ष गर्नुपर्छ है। तेस्रो भाव सङ्घर्ष नै हो, पराक्रम गर्नुपर्ने, त्यसै सुखसँग मिल्ने कुरा होइन है। लग्नेश तेस्रोमा गएको छ है, केन्द्र त्रिकोणमा भएको भएदेखि अति राम्रो हुन्थ्यो, त्योभन्दा बाहिर भइसक्यो त्यति राम्रो हुँदैन होइन। अब धनभावको स्वामी सूर्य उच्चको भएर बसेका छन्, दिशाबली पनि छन् र वर्गोत्तम पनि छन् सूर्य है। नवंश कुण्डलीमा पनि उच्चको छ, नवंश कुण्डलीमा पनि केन्द्रभित्रै उच्चको छन्। यहाँ दिशाबली मात्रै छैनन् तर चाहिँ केन्द्रभित्रै उच्चको छन्, यहाँ पनि केन्द्रभित्रै उच्चको छन्। अब सूर्य उच्च हुनु होइन अनि द्वितीय उच्च हुनुले चाहिँ के जनाउँछ त भन्दाखेरि उच्च खानदानको मान्छे चाहिँ हो है, राम्रो खानदानको मान्छे हो यो भन्ने कुरा चाहिँ जनाउँछ। अर्को कुरा चाहिँ मान्छेको चाहिँ पितृ पुर्खाहरू चाहिँ नि हामीले यहाँबाट नै हेर्नुपर्छ है। नवम भाव यहाँको स्वामी गुरु छन्, त्यो कारणले गर्दाखेरि धार्मिक प्रवृत्तिको त हुन् नि उनीहरू है, उनीहरूको परिवार चाहिँ धार्मिक प्रवृत्तिको हो भनेर चाहिँ हामीले चाहिँ यहाँ देख्न सकिन्छ। अब दशौँ भावमा बुधादित्य योग पनि बनेको छ, बुध अस्त छन्, सूर्य उच्चको छन्। अब यहाँ बुध अस्त भइदिँदाखेरि बुध भनेको चाहिँ तृतीयेश र द्वादशेश हुन्। बुध र केतुको युति, यो बुध पीडित भएको अवस्था हो होइन, अस्त पनि र केतुसँग पनि भएको कारणले गर्दाखेरि। अब यसमा चाहिँ नि यो मान्छेको चाहिँ व्यक्तित्व चाहिँ अलिकति सङ्घर्ष गर्नुपर्ने खालको चाहिँ देखियो। किन भन्दाखेरि मङ्गल पनि निचको पञ्चमेश मङ्गल निचको भएर बसे, अनि त्यसपछि चन्द्रमा पनि अशुभ भावमा रहे। त्यसपछि गएर चतुर्थ भावमा राहु भइसकेपछि चन्द्रमा झन् पीडित हुने भयो। अनि चतुर्थ शुक्र चाहिँ अष्टम भावमा गएर बसेपछि मानसिक सुख, घरको सुख एउटा हुन्छ नि, सुख भन्ने कुरा चाहिँ भएन कि हुँदैन है। चौथोमा पाप ग्रह राहु, अनि त्यसपछि चतुर्थेश अष्टममा चन्द्रमा पनि पीडित, सुख भन्ने कुरा त हुँदैन मान्छेलाई होइन। तर धन चाहिँ हुन्छ के फेरि, किनभने धनभावको स्वामी उच्चको भर केन्द्रमा बसेको छ, वर्गोत्तम पनि छ। चौथोमा राहुले घर ठुलो दिन्छ पनि होइन, घरमा दर्शाउँछ पनि, सुख चाहिँ हुन्न, घर ठुलो हुन्छ है। अब गुरु चाहिँ नि बक्री, मित्रगिरी बक्री भएको कारणले खराब भयो होइन, पुरै खराब होइन, दूषित भयो, खराब केही न केही खराबी भयो। अब त्यसपछि गएर हामीले नवम भावलाई हेऱ्यौँ भने नवम भावको स्वामी आएर चाहिँ नि यहाँ बस्थ्यो होइन। एउटा कुरा त अघि सङ्गीताजीले भन्नुभयो कि हार बर्दाश्त हुन्न, अर्को कुरा स्वास्थ्य समस्या नि हुन्छ। अब बक्री भएर षष्ठेश बक्री भएर बसेको छ, यसको अर्थ के हुन्छ भन्दाखेरि यो चाहिँ नि पास्ट लाइफदेखि नै यसले चाहिँ रोग बोकेर आएको छ। यसको चाहिँ यो के भन्छ भने यो पूर्वजन्मको ऋणै के हो त स्वास्थ्य समस्या। यसले समस्या कहाँनिर पारिदिन्छ भन्दाखेरि सबभन्दा बढी यसले चाहिँ नि स्वास्थ्य, पढाइ, माया, प्रेम, सन्तान सम्बन्धी विषयमा चाहिँ सबभन्दा समस्या बनाउँछ। अब गुरु त्रिकोणको स्वामी पनि अशुभ भावको स्वामी पनि दोहोरै रोल छ। अब यसमा गुरुले फल दिने बेला कसरी दिन्छ त भन्दाखेरि जब गुरु शनिसँग दशा अन्तर्दशामा आउँछन् भने छैटौँ भावको फल दिन्छन्, मतलब दुःख दिन्छन् है। अनि यदि गुरु मङ्गलसँग दशा अन्तर्दशामा आयो भने यो मान्छेलाई राम्रो गर्छ। अब यो मान्छेको सप्तम भावलाई हामीले हेर्दाखेरि सप्तमेश अष्टममा, सप्तमेश शनि अष्टममा गएर बसेपछि म्यारिड लाइफमा समस्या आउने देखायो अचानकसँग है। म्यारिड लाइफमा समस्या आउँछ। सप्तमे शनि हुनु वैवाहिक होइन, विवाह ढिलो हुने सङ्केत हो होइन, किन गुरु बृहस्पति पनि त्यति राम्रो छैनन्। अब गुरुको दृष्टि सप्तम भावलाई नै परेको छैन, सप्तमेशलाई नै परेको छैन, सप्तम भावमा शुभ ग्रहको दृष्टि छैन, निचको चाहिँ मङ्गलको दृष्टि परेको छ है। अब सप्तमेश पनि अष्टम भावमा छ गर्दाखेरि म्यारिड लाइफमा के हुने देखायो त भन्दाखेरि डेथ होइन, अष्टम भाव भनेको डेथ हो, मृत्यु हो होइन। अब म्यारिड डेथ भनेको अर्थ के हुन्छ भन्दाखेरि रिलेसनसिपको अन्त्य हुने होइन, जस्तो उसको पार्टनर मर्छ अथवा चाहिँ डिभोर्स हुन्छ अथवा छुट्छ भन्ने कुरा देखायो हैन। अब त्यहाँ शुक्र पनि अष्टममै छन् हैन। अब यो समस्या भयो नि त है। शुक्र र शनिको युति बनेको छ अष्टम भावमा। शुक्र भनेको माया प्रेम रोमान्स, त्यो पनि अष्टममा गयो, दुःख पीडामा गयो हैन। सप्तमै दाम्पत्य जीवन, त्यो पनि अष्टममा गयो हैन। गर्दाखेरि समस्या चाहिँ के हुने भयो त, म्यारिड लाइफ रोमान्स आदिमा चाहिँ जाने भयो। किनभने अब शुक्र सप्तम भावको कारक ग्रह हो अनि शनि यसको सप्तमै छन्। अब दुईटै अष्टममा गए, त्यो चाहिँ नि समस्या छ। र त्यसपछि अब शनिको दृष्टि सूर्यलाई परेको कारणले यहाँ पितृदोष पनि बन्यो है। अनि त्यसपछि गएर यो मान्छेको भाग्यभावको स्वामी वक्री है, भाग्यभावको स्वामीले भाग्यभावलाई देखेको अवस्था छ हैन। त्यो कारणले गर्दाखेरि गुरु चाहिँ नि मध्यम छन् कि वक्री भएको कारणले चाहिँ नि समस्या हो। वक्री हुन्थेनन् भनेदेखि चाहिँ एकदम पर्फेक्ट हुन्थे गुरु। वक्री भइदिएको कारणले गर्दाखेरि सङ्घर्ष हुन्छ, जिन्दगीमा उतार चढाव हुन्छ है, भाग्यमा पनि उतार चढाव भइरहन्छ। अनि त्यसपछि कर्म भाव ठिक छ है, त्यहाँ उच्चको सूर्य भएको कारणले गर्दाखेरि काम पेसा आदि कुराहरूमा चाहिँ सफलता नाम आदि कमाउन सक्छ है। केतुको कुरा जुन छ, केतु त्यहाँ बसेर सूर्यलाई डिस्टर्ब गर्छन् हैन। त्यसको त्यो के हुन सक्छ त भन्दाखेरि मान्छे अपमानित हुन सक्छ है, कुनै बेला कामबाट विच्छेद हुन सक्छ है, तर पनि काम पाउँछ। किन पाउँछ त भन्दाखेरि त्यहाँ सूर्य उच्चको छन्, त्यहाँको स्वामी लग्नमा छन् हैन, त्यहाँ गुरुको दृष्टि छ, गुरु षष्ठेश, त्यहाँबाट जागिर पनि हेरिन्छ नि त। अब जागिर यसको चाहिँ पटक पटक छुट्ने त्यो सम्भावना चाहिँ छ है, किनभने छैटौँ भाव जागिर हो, छैटौँको बाह्रौँ भाव भनेको चाहिँ नि पञ्चम भाव, त्यहाँ गएर बसे गुरु, षष्ठेश चाहिँ नि पञ्चममा गएर बसे भनेपछि अब यताबाट पनि जागिर छुट्ने, उता पनि केतु बसेर बिचमा जागिर छुट्ने, बिचमा ग्याप हुन्छ है। उसको पेसा काम पेसा जे छ नि बिचमा चाहिँ ग्याप भइदिन्छ, त्यो कुरा रह्यो। अब उसको चाहिँ नि स्वास्थ्य समस्या पक्का हुन्छ, त्यो फरकै पर्दैन। किन फरक पर्दैन भन्नुहुन्छ भने नीचको मङ्गल, लग्नेश छैटौँ भावमा शत्रुगृह, अनि चतुर्थे सप्तम ए अष्टममा शनिसँग, अनि रोगेश गुरुको दृष्टि लग्नलाई परेको छ, रोगी पक्का हुन्छ। लाभ भावको स्वामी अष्टममा छ, त्यो पनि समस्या आउँछ। अब बाह्रौँ भावको स्वामी दशौँ भावमा के देखायो त कि काम विदेशसँग सम्बन्धित हुनु पर्यो कि चाहिँ नि त्यो उसको अघि भनेको कुरालाई झन् पुष्टि गर्यो, बिचबिचमा यो मान्छेको जागिर छुट्छ, आफ्नो पेसामा अथवा आफ्नो कामबाट वञ्चित हुनुपर्छ। यी कुराहरू चाहिँ यहाँ देखायो लग्नमा हैन। अब त्यसपछि हामीले यो मान्छेको चाहिँ नि उसमा हेऱ्यौँ भने जस्तो अब पढाइको विषयमा हेऱ्यौँ भनेदेखि यो मान्छे पढाइ चाहिँ बिचमा ब्रेक गर्दै हैन, ब्रेक गर्दै पढ्न सक्छ। रेगुलर पास हुने होइन, बिचमा ब्याक लाग्ने अथवा केही समय ग्याप राख्ने गरेर पढाइ चाहिँ कम्प्लिट चाहिँ गर्ने, तर चाहिँ नि बिच पढाइ त पुरा गर्छ तर बिचमा ब्रेकहरू हुन्छ। अब शनिको दृष्टि गुरुलाई परेको छ है, दशौँ दृष्टि गुरुलाई परेको छ। अब के हुन्छ भन्दाखेरि पाप ग्रहको दृष्टि शुभ ग्रहलाई पर्यो भनेदेखि शुभ ग्रह खराब हुन्छ, शुभ ग्रहको दृष्टि पाप ग्रहलाई पर्यो भनेदेखि त्यो पाप ग्रहमा शुभता आउँछ, यस्तो हुन्छ क्या। त्यो कारणले गर्दाखेरि गुरु यसै पनि वक्री, त्यहीमाथि शनिको दृष्टि, शनि फेरि के हुन्छ त, शनि चाहिँ नि सप्तमेश र अष्टमेश पनि हुन्, अष्टममा बसेर दृष्टि होइन, समस्या चाहिँ नि त्यहाँ देखाइरहेको छ। अब यो मान्छेको पढाइ बिस्तारै बिस्तारै भयो भने कम्प्लिट गर्छ, जागिर पेसा बिचबिचमा छुटे पनि गर्छ हैन। तर समस्या के भयो त भने म्यारिड लाइफमा समस्या देखिरहेछ हैन। अब नवमसँग गएर हेरौँ। नवमसँग गएर हेर्दाखेरि सप्तम भावमा केतु, सप्तम भावमा कर्कट राशि, यसको स्वामी चाहिँ भाग्यभावमा छन्, चन्द्रमा वर्गोत्तम छन् है, चन्द्रमा वर्गोत्तम छन्। अनि त्यसपछि नवम भावको स्वामी बुध आएर यहाँ बसे, त्रिकोणमा बसे, गर्दाखेरि त मध्यम छ हैन। केतु यहाँ केतु समस्या हो। अनि यहाँ सूर्य चौथो भावमा सूर्य, नवमसम्म चौथो भावमा सूर्य भइसकेपछि वैवाहिक सुखमा चाहिँ कमी हुन्छ है। वर्गोत्तम भएको हुनाले सूर्यले अरू फल चाहिँ राम्रो दिन्छन्, तर चाहिँ वैवाहिक सुखमा चाहिँ समस्या आउँछ। पाप ग्रह चौथो भावमा बसेपछि हैन सुखमा चाहिँ कमी हुन्छ है। अब लग्नमा चाहिँ यहाँ अङ्गारक पर्यो है, यहाँ मङ्गल उच्चको भयो, मङ्गलको चाहिँ निच भङ्ग यसरी नै यताबाट पनि भयो है, मङ्गलको निच भङ्ग यताबाट पनि भयो कि मङ्गल चाहिँ नि उच्चको नवमसँग छन्, मतलब मङ्गल चाहिँ नि यहाँ जुन निचको देखिरहेको छन् नि, यहाँ मकर नवमसँग छन् भनेको यो हो कि है, मतलब उच्चको छन् हैन। तर यहाँ राहुसँग छन्। फेरि मङ्गल वर्गोत्तम पनि भए, भाव वर्गोत्तम पनि भयो हैन। अब यो चाहिँ नि कन्डिसन हामीले हेर्दाखेरि हैन के देखियो त भन्दाखेरि यो मान्छेको चाहिँ स्वास्थ्य समस्या र हैन स्वास्थ्य समस्या आउने एउटा कुरा, किनभने यहाँ पनि हेर्नुहोस् है, षष्ठेश चाहिँ यहाँ आएको छ कि पञ्चममा आएको छ, यहाँ पनि षष्ठेश पञ्चममा आएको छ। रोग लाग्ने भनेको यहाँबाट हो, सन्चो हुने भनेको यहाँ पञ्चम भावबाट हो, रोगको नाश हुने पञ्चम भाव हो। तर के गरिदियो त भन्दाखेरि यो चाहिँ नि यहाँ आइदियो हैन, त्यो रोग नै आइदियो कि जसले रिकभर गर्नुपर्ने हो त्यही चाहिँ नै रोग आइदिएको छ क्या। त्यो कारणले गर्दाखेरि यस्तो मान्छेहरू दीर्घकालीन रोगी हुन्छ है, दीर्घकालीन रोगी हुन्छ। यस्तो मान्छेहरूलाई जन्डिस आदि अनि पेटको समस्या हैन त्यो हुनसक्छ, महिनावारी समस्या पक्का हुन्छ, यो मङ्गलको कारणले हो नि है, महिनावारी समस्या हुन्छ। यी समस्याहरू भए। अब यो मान्छेको चाहिँ के हो त भन्दाखेरि जिन्दगी अलिकति सङ्घर्षपूर्ण नै रहने देखियो। स्वास्थ्य समस्या आउने, पढाइमा नै ब्रेक हुने, काममा पनि ब्रेक हुने, अनि म्यारिड लाइफमा पनि ब्रेक हुने, यति खालका चाहिँ कुराहरू देखिए। अब दशा हेर्नुहोस् है, दशा के चलिरहेको छ त भन्दाखेरि अहिले दशा यो मान्छेको शनिमा शुक्र है, शनिमा शुक्रको दशा चलाएको छ, शनि र शुक्र दुइटै अष्टम भावमा छ भनेपछि के हुने भयो त? समस्या त आउँछ नि त है, दुर्घटना हुन्छ, अचानक सडन सडन के के हुन्छ होइन, मान्छेले चाहिँ एउटा अत्तो पत्तो नपाइकन के के हुन्छ के के हुन्छ क्या होइन, यस्तो खालको समस्या चाहिँ नि यो मान्छेलाई अहिले पर्छ है। दुर्घटना हुने, सर्जरी हुने, धोका हुने होइन, अचानकको घटना घट्ने, यस्तो खालको सम्भावना छ है। अब सम्भावना अर्को पनि छ, त्यो के छ त भन्दाखेरि विवाहको सम्भावना पनि छ। विवाहको सम्भावना किन छ त भन्दाखेरि शनि चाहिँ सप्तमेश हुन् होइन, शुक्र सप्तम भावको कारक हुन्, यिनीहरूकै दशा चलिरहेको छ है। यी दुईटाको युति पनि छ, अष्टम भावमा छ होइन। विवाह भइदियो भने अचानकसँग हुन्छ होइन, अथवा चाहिँ अचानकसँग चाहिँ धोका पनि हुन सक्छ, त्यो दुइटै सम्भावना बनिरहेको छ है। अब यस्तो अवस्थामा अब यो 84 3 सम्म चाहिँ नि यस्तो चाहिँ नि यो दशा कन्टिन्युस छ है, 84 सम्म कन्टिन्यू छ। अब यसलाई हामीले योगिनी दशा हेरौँ है। योगिनी दशामा के छ है, योगिनी दशा योगिनीमा सङ्कटाको दशा, सङ्कटामा भ्रामरी है, सङ्कटामा भ्रामरी छ। यो 83 8 मंसिर 16 सम्म है। आगामी मङ्सिर 16 सम्म सङ्कटामा भ्रामरी छ। यो चाहिँ राम्रो अवस्था होइन है, यो राम्रो अवस्था होइन है। यता दशा राम्रो चलेको छैन, उता ग्रहको दशा पनि राम्रो चलेको छैन र योगिनीको दशा पनि राम्रो चलेको छैन है। दशा ठिक छैन, राम्रो छैन है। दशा राम्रो ठिकठाकसँग चलेको छैन, समस्या छ हैन। अब त्यसपछि हामीले यसलाई चाहिँ एकचोटि गोचर हेरौँ है, खास गरेर चाहिँ गुरु र शनिको गोचरलाई हैन। तपाईँले पछि अझै गोचर जस्तो अहिले तपाईँहरूले गोचर हेर्न जान्नु भएको छ नि, पञ्चाङ्ग मुहूर्त खण्डमा हामीले अध्ययन गरेका थियौँ नि। अहिले गोचर हेर्दाखेरि के छ त, गुरु मिथुन राशिमा छन् नि त। मिथुन राशिमा छन् भनेपछि यिनको लग्न गोचरमा चाहिँ गुरु चाहिँ बाह्रौँ भावमा छन् हैन। अनि शनि अहिले मीन राशिमा छन् भनेपछि यहाँ चाहिँ शनि छन् है, लग्न गोचरमा हेऱ्यो भने है। अब गुरु बाह्रौँ भावमा अनि शनि भाग्य भावमा छन्, राम्रो होइन है। अब नेक्स्ट मुभ के हुन्छ त भन्दाखेरि अब जेठ 16 गते गुरु यहाँ आइपुग्छन् हैन, उच्चको भएर आउँछ हैन। यहाँ उच्चको भएर आएपछि के हुन्छ भन्दाखेरि गुरुको चाहिँ सप्तम दृष्टि यहाँ पर्छ, विवाहको भावमा पर्छ। गुरु विवाहको कारक ग्रह पनि हुन् है। गोचरले विवाहको सम्भावना बनाएको छ है। अब त्यसपछि यसको लग्नको डिग्री 22 भयो, गुरु 23। अब त्यसपछि अर्को हेरौँ है त। अब अर्को चाहिँ के हेरौँ भन्दाखेरि शनि है। शनि यिनको नवांश कुण्डलीमा वृष राशिमा छ, वृष राशिमा छ भनेपछि अब शनिको हेरौँ, शनि 23, शनि 23मा रहेछन् भनेपछि शनि मा शुक्र हेरौँ त, शनि शुक्र पूर्वभाद्र, पूर्वभाद्र, ओहो दुइटै गुरुको नक्षत्रमा छन्, दुइटै शनिको राशिमा छन् भनेपछि अब खास अब के भयो भने पढाइमा नि ब्रेक, जागिरमा नि ब्रेक हुने छ, धन सम्पत्ति हुनेछ हैन। अब वैवाहिक समस्या हुने देखियो है। मेजर चाहिँ नि विवाह हुनै गाह्रो हुने देखियो, किनभने शनिको दशौं दृष्टि है, शनिको दशौं दृष्टि र गुरु वक्री अनि सप्तमी षष्ठममा अनि मङ्गलको दृष्टि आदि कुराहरूले गर्दाखेरि यहाँ के भइदियो त, विवाह हुन गाह्रो हुने सम्भावना देखियो। अर्को कुरा यहाँ राहु हेर्नुहोस् है, 1 2 3 4 5, राहुको दृष्टि पनि पऱ्यो कि सप्तमेश र शुक्र दुइटैलाई राहुको दृष्टि पनि पर्यो गर्दाखेरि पितृदोष पनि छ हैन। राहुको दृष्टि सप्तमेश र शुक्रलाई पनि छ, शनिको दृष्टि गुरुलाई पनि छ, गुरु वक्री छन् हैन। अब यिनको कुण्डलीमा राम्रो ग्रह भनेको के छ त भन्दाखेरि सूर्य हो हैन, सूर्य हो राम्रो ग्रह है। तर सूर्य चाहिँ के हुन्छ, धनभावको स्वामी हुन् र कर्मभावमा बसेका छन् हैन। जेन तेन यिनी जति ब्रेक भए पनि हैन, काम पेसामा सूर्यले साथ दिन्छन्, धन सम्पत्ति दिन्छन् है। त्यो कुरामा चाहिँ यिनलाई दुःख हुन्न है। अरू कुरामा चाहिँ समस्या हुन्छ, विवाह हुन गाह्रो। ल अब केही छ यहाँहरूको यहाँ सोध्नुपर्ने भने सोध्नुहोस् है।
गुरु यो सूर्य चाहिँ डिग्रीगत रूपमा एकदम कमजोर भएको हुनाले त्यो जति दिनुपर्ने जति त दिँदैन होला होइन, त्यसको कारकत्व पनि।
अब यहाँ के हुन्छ भनेदेखि ग्रहको बलाबल जुन हामीले विचार गर्छौँ नि त्यसमा डिग्री पनि एउटा कुरा हो होइन, दिशा बल, डिग्री, भाव, राशि होइन, अनि शुभ ग्रहको दृष्टि, पाप ग्रहको दृष्टि, युति आदि सबै कुराहरू हेर्दै जाँदाखेरि डिग्री पनि एउटा चाहिँ नि पाटो हो, हैन। अब डिग्रीगत रूपमा कुनै ग्रह चाहिँ कमजोर छ भने, हैन, त्यसले चाहिँ नि त्यति फल दिन सक्दैन है। तर त्यो चाहिँ नि ग्रह अरू तरिकाबाट, जस्तो कुनै ग्रह निचको छ अथवा चाहिँ अशुभ भावको स्वामी छ अथवा अशुभ भावमा छ है भनेदेखि त्यो ठुलो इस्यु हुन्छ नि। डिग्रीगत रूपमा कमजोर हुँदाखेरि त्यति ठुलो इस्यु हुन्न, इस्यु हो तर त्यो ठुलो इस्यु होइन कि त्यो जस्तो अशुभ भावमा रहनु अथवा निचको हुनु अथवा कुनै चाहिँ नराम्रो योग बनाउनु जस्तो चाहिँ समस्या होइन। डिग्रीको कुराहरूलाई चाहिँ डिग्री कमजोर छ भनेदेखि त्यो ग्रहमा बल कम कम हुन्छ, होइन, त्यसलाई चाहिँ नि बढाउनुपर्छ, होइन, त्यसलाई उपायहरू लगाएर त्यसलाई बढाइदिनुपर्छ, बढाउन सकिन्छ। तर कुनै ग्रह जस्तो यसको यिनको छ नि सप्तमेश नै अष्टममा गयो, त्यो धेरै गाह्रो, त्यो चाहिँ धेरै गाह्रो हुन्छ। जस्तो के हुन्छ भन्दाखेरि कुनै मान्छे दलदलमा फस्यो, हैन, एउटा मान्छे कुनै मान्छे दलदलमा फस्नु र हैन कुनै मान्छे चाहिँ नि कमजोर भएर बस्नु, हामीले चाहिँ तिनीहरूलाई हेल्प गर्न कसलाई सजिलो हुन्छ त भन्दाखेरि जुन कमजोर भएर बसेको छ त्यसलाई बलियो बनाउनु त हामीलाई अलिक सहज हुन्छ नि त। किनभने दलदलमा फसेकोलाई तान्न त गाह्रो हुन्छ, त्यो खाल्टोमा छिरिरहेको छ, तलै छ, अब के गर्यो, कसरी तान्ने, होइन, त्यसलाई तान्दा आफू पनि खस्न सक्छ, खतरा छ त्यहाँ है, त्यो खतरा छ नि त। किनभने अष्टम भाव भनेको त्यस्तै खतरा खाडल हो कि, अदृश्य खाडल हो, त्यहाँभित्र के छ के छ थाहा छैन, होइन। अब त्यसलाई तान्न जाँदा आफू पनि खस्न सक्छ, किनभने मृत्यु भाव पनि हो, रहस्यको भाव पनि हो, दुर्घटनाको भाव पनि हो, त्यो एकदम खतरा हो। तर कुनै बालक छ भने बालकलाई ल्याएर हामीले घरमा राखेर चाहिँ भात खुवाउँदै हुर्काउँदै गयो भने त्यो हुर्किन्छ, केही समयपछि हुर्किन्छ, त त्यही खेल्दै पढ्दै हुर्किन्छ, होइन। तर दलदलमा फसेको, खाडलमा खसेको, होइन, त्यस्तो अवस्थाको छ भने त्यसलाई चाहिँ निकाल्न, होइन, त्यसलाई फेरि बनाउन धेरै गाह्रो हुन्छ है। त्यो हुनाले डिग्रीको इस्यु एउटा हो, तर त्यो इस्यु चाहिँ नि भन्दा यो चाहिँ नि अशुभ भावमा अथवा अशुभ ग्रहको युतिमा, होइन, अशुभ ग्रहको दृष्टिमा भएको चाहिँ धेरै खराब हो। यो चाहिँ कुण्डलीमा के छ भने सप्तमेश, हेर्नुहोस् है, यहाँ कतिवटा कुरा गडबड छ भने सप्तमेश अष्टम भावमा, शुक्र पनि अष्टम भावमा, किनभने शुक्र सप्तम भावको कारक ग्रह है। सप्तमेश भनेको विवाह गराउने उसको चाहिँ नि भावेश, दुइटै अष्टममा, अनि राहुको दृष्टि है, अनि विवाहको अर्को कारक ग्रह गुरु वक्री, अनि केटी मान्छेको कुण्डली हो, अब मङ्गल निचको भएर बसेको छ, होइन। अब उनको चाहिँ नि नवांशमा चाहिँ नि उच्चको छ नि त, नवांश भनेको त जिन्दगीको उत्तरार्ध हो अथवा आफ्टर म्यारेज हो, तर बिफोर म्यारेज त के हुने भयो, समस्या छ नि त, होइन। अब गुरु फेरि कस्तो छ भने षष्ठेश पनि र भाग्येश पनि, अनि बक्री भएर मित्रगृह बक्री भएर बसिरहेछ है। अब यस्तो अवस्थामा के हुन्छ त, भाग्येश हुन्, होइन, तर बक्री पनि छन् अनि भाग्यभावमा दृष्टि पनि दिइरहेका छन्। गर्दाखेरि अब यो मान्छेको चाहिँ उपाय भनेको त्यो छ कि जस्तो हामीले राजयोगहरू अध्ययन गऱ्यौँ नि, केन्द्र त्रिकोणमा गुरु भएदेखि अरिष्ट नाश हुन्छ भन्ने कुरा। अब यिनको चाहिँ हुने के हो त भन्दाखेरि अब गुरु त छन् नि त, त्रिकोणमा छन् है, भाग्येश पनि हुन्। अब यिनको समाधान निकाल्ने भनेको गुरुबाट, त्यो कुरो त्यति हुन्छ क्या। गुरुले अब आफै होइन कि गुरु बृहस्पतिले आफै यो मान्छेलाई फ्लुएन्टली दिने होइन कि अहिले मैले तपाईँलाई भनेको थिएँ नि, अब यो मान्छेले जति जति चाहिँ धर्मको चाहिँ नि बाटोमा यो मान्छे हिँड्छ, जति गुरुहरूको सेवा गर्छ, जति धार्मिक क्रियाकलापमा इन्भल्भ हुन्छ र जति गुरुहरूलाई मान्छ, गुरुहरूको मार्गदर्शनलाई मान्छ, त्यति नै यो मान्छेको जिन्दगी सुधार हुँदै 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 जान्छ र जिन्दगीका समस्या समाधान हुँदै जान्छन्। यो मान्छे त्यति खराब चाहिँ हुन्न कि गुरुको दृष्टि लग्नमा परेको छ है, गुरु भाग्येश पनि हुन्, तर त्यति खराब पनि हुन्न है। यो मान्छेलाई चाहिँ नि उद्धार गर्न सकिन्छ है। के कारणले? गुरुको दृष्टि लग्नलाई परेको हुनाले है। यो मान्छेलाई उद्धार गर्न सकिन्छ। यो मान्छेलाई गुरुहरूले साथ दिन्छन्, दिन मन लाग्छ पनि उनीहरूलाई। र यस्ता मान्छे धार्मिक प्रवृत्तिका पनि हुन्छन्। फेरि यति पोजिटिभिटी चाहिँ आउँछ कि यिनीहरूमा म धर्म गर्छु, म गुरुहरूले भनेको मान्छु र जिन्दगीको समस्या समाधान गर्छु भन्ने चाहिँ मेन्टालिटी चाहिँ हुन्छ। त्यो के कारणले भन्दाखेरि गुरुको दृष्टि लग्नमा परेको कारणले।
गुरु, यो सप्तमेश अष्टममा अनि अष्टमेश सप्तम भावमा हुँदा चाहिँ के फरक हुन्छ?
हजुर। यस्तो हुन्छ। अब सप्तमेश अष्टम भावमा भइदियो भनेदेखि सप्तमेश भनेको उसको पार्टनर, अष्टम भाव मृत्यु भाव होइन, उसको पार्टनरको मृत्यु हुन सक्छ भन्ने कुरादेखि है। अनि अब अष्टमेश सप्तममा आइदियो भनेदेखि त्यो अष्टम भाव भनेको चाहिँ नि के हो त? कुनै दुःख पीडा परेशानी हैरानी आदि कुरा हो नि, त्यो चाहिँ उसको म्यारिड लाइफमा प्रवेश गर्यो है। कुनै चाहिँ नि त्यहाँ के हुनसक्छ भन्दाखेरि सम्भावना कुनै दुर्घटना भयो भने, जस्तो सप्तमी षष्ठमा आउँदाखेरि उसको पार्टनर जान सक्यो, पार्टनर मर्न सक्छ भन्ने कुरा भयो भने अष्टमेश सप्तममा आउँदाखेरि म्यारिड लाइफमा चाहिँ डिस्टर्ब गरिदिन्छ रहस्यमय ढङ्गबाट। त्यस्तोमा चाहिँ के सम्भावना हुन्छ भन्दाखेरि कुनै थर्ड पर्सन घुसिदिन्छ म्यारिड लाइफ, चिटिङ, कुनै त्यस्तो चाहिँ नि परस्त्रीगामी परपुरुषगामी भइदिन सक्छ। अर्को कुरा चाहिँ नि सप्तमी षष्ठमा हुँदाखेरि के चाहिँ नि अर्को पनि के भइरहेको हुन्छ भने अष्टम भाव भनेको सप्तमको धनभाव है। अनि धन भनेको के हो? कलेक्सन होइन। अनि अष्टम भाव भनेको के हो फेरि अर्को लग्नको लागि के, जस्तो उसको पार्टनरको लागि त धन हो, तर त्यो व्यक्तिको लागि के हो त? दुःख हो है। अनि त्यो व्यक्ति जो छ नि, त्यो व्यक्तिलाई चाहिँ नि त्यो व्यक्तिलाई दुःख भइरहन्छ उसको पार्टनरको कारणले। अनि त्यो कुरालाई उसले कलेक्सन गर्दै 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 राख्छ र एक दिन चाहिँ नि विस्फोट हुन्छ। यो चाहिँ नि अष्टम भाव भनेको त विस्फोट हुने ठाउँ हो। ल,